हजुरले मलाई यो प्रश्न सोधिँदा म तपाईँलाई पनि प्रश्न सोध्न चाहन्छु। यति समय गरेर दुःख गरेर शिक्षकहरूले विद्यार्थी उत्पादन गर्ने शिक्षकहरूलाई नै तपाईँहरूले किन सम्बोधन गर्नुहुन्न भनेर यो क्यामेरा यो माइक तपाईँहरूले सरकारतिर पटक पटक फर्काइदिनु भएको भए हामी यसरी आन्दोलनमा आउनुपर्ने थिएन।
77 जिल्ला 753वटै पालिकाबाट यहाँ शिक्षकहरू यो माइतीघरको यो मण्डलाको यो ठाउँमा आइरहेका छन्। ती शिक्षकहरू किन न्यायको लागि, गुणस्तरीय शिक्षाको लागि र एउटा अग्रगामी शिक्षा प्राप्त होस् भन्ने उद्देश्यले शिक्षकहरू यहाँ सडकमा ओहिरिरहेका छन्।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। शैक्षिक माफिया होसियार, होसियार, होसियार। शैक्षिक माफिया होसियार, होसियार, होसियार।
2028 सालकै खाकाले हुन्छ हुँदैन नि। यो ऐन जारी हुनपर्छ भनेर आएको। हामी कि त जित्तिन्छ कि त बित्तिन्छ, हामी पछि हट्नेवाला छैनौँ।
शैक्षिक व्यथितिहरूका विरुद्धमा सबैलाई सुसूचित गर्छौँ र सरकारलाई पनि हामी यो ऐन जारी गर्न बाध्य पार्छौँ। सडकमा सुत्न पर्ने जे गर्न पर्छ हामीहरू तयार छौँ, तर यो आन्दोलन चाहिँ शान्तिपूर्ण रूपमा सम्पन्न हुन्छ।
यो सरकारले सोच्नै पर्छ। यदि राष्ट्रिय रूपमा शिक्षकहरूलाई तिरस्कार गरेर, शिक्षकहरूलाई अपमान गरेर शिक्षकहरूको अपमानले यो देश बन्दैन। यो सरकारले निश्चित रूपमा सुन्नै पर्छ र जुनसुकै परिवर्तन भए पनि शिक्षक देशको संवाहक हो। यो संवाहकको कुराहरू सुनेन भने सरकार पतनतिर जान्छ।
अब केपी ओलीले के सरकारले माग सम्बोधन गर्ला भन्ने चाहिँ लाग्दैन। केपी ओली त आफ्नै ठाउँमा रह्यो, तर त्यहाँ बनेको सहमतिका पक्षधरहरूले चाहिँ यो आन्दोलन छेड्ने हो, शिक्षकहरूले छोड्दैनन् भन्ने उद्देश्यले उनीहरू हदैसम्म लचिकता भएर आउनुभयो भने चाहिँ यो माग सम्बोधन हुन्छ, छेडिन्छ। होइन भने शिक्षकहरूले छोड्दैनन्, यो चाहिँ ग्यारेन्टी नै छ।
नेपाल शिक्षक महासङ्घको अगुवाईमा यो देशैभरिबाट शिक्षण पेसा आबद्ध शिक्षकहरूको यो र्याली काठमाडौँको माइतीघर मण्डलाबाट अगाडि बढेको छ। हजारौँको सङ्ख्यामा देशैभरिबाट शिक्षकहरू अगाडि बढिराख्नु भएको छ। उहाँहरूले विगतमा सम्झौता गरेका मागहरूलाई कार्यान्वयन गर्नका लागि उहाँहरूको यो आन्दोलन हो, दोस्रो चरणको आन्दोलन।
होसियार, होसियार, शैक्षिक माफिया होसियार, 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 शैक्षिक माफिया होसियार, होसियार, होसियार।
कहाँदेखि आउनुभएको?
हामी पाल्पादेखि आएको। मेरो नाम जनार्दन पाण्डे, म सेन माध्यमिक विद्यालय तानसेन पाल्पाको शिक्षक।
अहिले तपाईँहरू यो आन्दोलनमा दोस्रो चरणको आन्दोलनमा आउँदै हुनुहुन्छ। आन्दोलन सफल भएन र माग पुरा भएन भने चाहिँ अझै आन्दोलन के गर्नुहुन्छ, कस्तो खाले आन्दोलन गर्नुहुन्छ तपाईँ?
हामीलाई लाग्छ यस्तो खालको आन्दोलन बालबालिकाको हकित गुणस्तरीय शिक्षा र पेसागत हकित सम्बन्धमा धेरै वर्षदेखिका व्यथितिहरू हटाउने, सरकारले विभिन्न चरणमा गरेका सम्झौताहरू लागू गर्नका लागि र नयाँ यो गणतन्त्र आएपछि नयाँ ऐन जारी भएकै छैन, त्यो जारी गरेर अनिवार्य र निःशुल्क शिक्षा लागू हुनैपर्छ भन्ने छ। यो कानुनी रूपमा पनि सरकारलाई बाध्यकारी छ। त्यसैले हामीलाई लाग्छ यो आन्दोलन सफलै हुन्छ। हामी जसरी पनि ऐन लिएर जान्छौँ, यो हामीमा विश्वास छ।
आज त पहिलो दिन हो तपाईँको आन्दोलन, यो दोस्रो दिनको होइन, दोस्रो सेसनको आन्दोलन। अब आजको बसाइँ के अब सडकमै सुत्ने हो पहिलाको जस्तै?
हामी सडकमै, हामी शान्तिपूर्ण रूपमा सडकमै हामी र्याली गर्छौँ, कोण सभाहरू गर्छौँ, विभिन्न प्रकारका हालसम्मका शैक्षिक व्यथितिहरूका विरुद्धमा सबैलाई सुसूचित गर्छौँ र सरकारलाई पनि हामी यो ऐन जारी गर्न बाध्य पार्छौँ। सडकमा सुत्न पर्ने जे गर्नुपर्छ हामीहरू तयार छौँ, तर यो आन्दोलन चाहिँ शान्तिपूर्ण रूपमा सम्पन्न हुन्छ।
ओके, धन्यवाद।
हजुर, यसको यो अवसर दिनुभयो त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ओके दर्शकवृन्द, नेपाल शिक्षक महासङ्घको यो अगुवाईमा नेतृत्वमा चाहिँ देशैभरबाट शिक्षकहरू, शिक्षण पेसा गरिराख्नुभएका शिक्षकहरू यो आन्दोलनमा होमिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ, अघिदेखि मैले खिचिराखेका छौँ, हजारौँ सङ्ख्यामा शिक्षकहरू चाहिँ यो आन्दोलनको लागि आइराख्नु भएको छ। उहाँहरूको विभिन्न नाराहरू अहिले लगाइराख्नु भएको छ। यो देशैभरिबाट शिक्षण पेसामा आबद्ध शिक्षकहरू यो आन्दोलनमा होमिराख्नु भएको छ। उहाँहरूको यो आन्दोलन यदि सरकारले माग पुरा गरेन, गरिदिएन र सम्झौताहरू कार्यान्वयनमा आएन भनेर शिक्षा ऐन पारित भएन र शिक्षा ऐन ल्याएन भने उहाँहरूको अझ योभन्दा सशक्त आन्दोलन अगाडि बढाउने उद्घोषको साथ उहाँहरू देशैभरिबाट काठमाडौँ केन्द्रित यो आन्दोलन हो। तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा विभिन्न नारा लाएर अगाडि बढी। पक्कै पनि शिक्षकहरूको हक हित र अधिकारको लागि शिक्षा ऐन ल्याउनु पर्नेमा शिक्षा ऐनलाई चाहिँ सरकारले सदनमा छलफल नगरिकन लुकाएर राखेको अवस्थामा शिक्षा ऐन लुकाउने, शिक्षकहरूलाई चाहिँ घाममा सुकाउने नारा पनि एकदमै आकर्षक नाराको साथमा उहाँहरू अगाडि बढिराख्नु भएको छ। दर्शकवृन्द, देशैभरिका यो हजारौँ शिक्षकहरू सडकमा यो अवस्थामा आन्दोलनमा होमिनु पर्दा नेपाल सरकारले विभिन्न यस्तो आन्दोलनकारीहरूसँग बेला बखतमा सम्झौता चाहिँ गर्ने तर सम्झौताको कार्यान्वयन नगर्ने प्रवृत्तिको कारणले गर्दा यो अवस्थामा यो शिक्षकहरू भनेको देशका युवा शक्तिहरूलाई भोलि देश हाँक्ने ठाउँमा पुर्याउनको लागि शिक्षा दिने तहमा हुनुहुन्छ। उहाँहरूलाई नै यस्तो बेवास्ता गरेपछि शिक्षकहरू आन्दोलनमा होमिराखेको अवस्था छ। र्याली अगाडि बढिराखेको छ। दर्शकवृन्द, एकदमै हजारौँ सङ्ख्यामा भिड थामी नसक्नु छ। यताबाट उता रातो भालै अगाडिसम्मको अवस्थामा अगाडि बढेको। हामी यो माथि माथि हिँड्नलाई पनि अलिकति गाह्रो भएको छ, किनकि काठमाडौँको मेयर बालेन शाहले चाहिँ यो बिरुवाहरू कुल्चेको अवस्थामा उहाँहरूलाई कारवाही गर्ने, जरिमाना तोक्ने, भर्खरै मात्र राजावादी आन्दोलनमा 7 लाख चान्चुनको बिलहरू उहाँहरूले काटेको अवस्थाले गर्दा यहाँ माथिबाट हिँड्नको लागि पनि गाह्रो पनि बुझ्नुपर्ने अवस्था हो। दर्शकवृन्द, हेर्दै हुनुहुन्छ शिक्षक बृहत शिक्षक आन्दोलन यो दोस्रो चरणमा आएको छ। अब तल झर्नको लागि आह्वान गर्दै हुनुहुन्छ, हामी अगाडि बढ्दैछौँ। यतिखेर देशैभरका शिक्षकहरू आन्दोलनमा अगाडि बढिराख्नु भएको छ। हामीले तपाईँलाई नन स्टप निरन्तर रूपमा दृश्यहरूलाई अगाडि खिचिराखेका छौँ र कोही प्रतिक्रिया लिन चाहनुहुन्छ भने हामी अगाडि बढ्न चाहन्छौँ।
नमस्कार, हामी चितवनबाट
कहाँदेखि आउनुभएको तपाईँ? के नाम हो तपाईँको?
सोमबहादुर दाहाल।
पढाइराख्नु भएको छ है तपाईँ पनि?
हजुर,
अब यो आन्दोलन तपाईँको दोस्रो चरणको आन्दोलन भइराखेको छ, के यो आन्दोलनको माग अब पुरा होला? यो सरकारले पुरा गर्दैला, कस्तो लाग्छ तपाईँलाई?
पुरा गर्नै पर्ने हो। यति धेरै नेपाल अधिराज्यभरिबाट विभिन्न कुना काप्चाबाट सरहरू आइरहनु भएको छ आफ्नो मागको लागि। अहिलेको सरकारले पुरा गर्छ भन्ने हामीलाई अपेक्षा छ, हामीलाई आशा छ।
आजदेखि तपाईँ काठमाडौँमै बस्नुहुन्छ तपाईँहरू होइन?
हाम्रो 20 गतेबाट निरन्तरको धरना छ, निरन्तरको आन्दोलन छ। अब आयोजक कमिटीले कहिलेसम्म धरना गर्ने भन्छ, कहिले आन्दोलन गर्ने, त्यो दिनसम्म हामी बसिन्छ।
यतिखेर माइतीघर मण्डलाबाट अगाडि बढेको यो शिक्षक सङ्घको आन्दोलन हो। दर्शकवृन्द, हामी तपाईँलाई देखाइराखेका छौँ।
तराईदेखि लिएर जुन छ हिमालबाट समेत 77 जिल्ला 753वटै पालिकाबाट यहाँ शिक्षकहरू यो माइतीघरको यो मण्डलाको यो ठाउँमा आइरहेका छन्। ती शिक्षकहरू किन न्यायको लागि, गुणस्तरीय शिक्षाको लागि र एउटा अग्रगामी शिक्षा प्राप्त होस् भन्ने उद्देश्यले शिक्षकहरू यहाँ सडकमा ओहिरिरहेका छन्। यो हाम्रो रहर होइन, हाम्रो यो बाध्यता। यो देश किन 52 वर्षदेखि शिक्षा ऐन ल्याउन सकेन यो देशले, र किन आज मानिसहरू विदेशतिर पलायन भएछन्, किन मानिसहरू डाक्टर इन्जिनियर मात्रै पढ्न सक्छन्, किन राम्रा विद्यार्थीहरू जो राम्रो उत्कृष्ट ल्याएछन् तिनीहरू किन शिक्षण पेसाप्रति आकर्षित भएनन्? यो राज्यले सोच्नुपर्ने विषय हो। शिक्षकलाई सम्मानित ढङ्गले हेर्नुपर्ने हुन्छ। शिक्षा ऐन ल्याऊ सरकार। त्यसकारण
जुन बनेको छ ऐन, त्यो चाहिँ ठिक छ तपाईँहरूलाई, कार्यान्वयनको मात्रै कुरा हो अहिले।
अब अहिले शिक्षक जो हामी शिक्षक महासङ्घसँग आबद्ध छौँ। शिक्षक महासङ्घले जुन नेपाल सरकारसँग सम्झौता गरेका ती शिक्षा ऐनहरूलाई, त्यो सम्झौता गरेका चिजहरूलाई तुरन्त जति सक्दो छिटो शिक्षा ऐन ल्याऊ भनेर हामी यो माइतीघर मण्डलामा आज हजारौँ लाखौँ शिक्षकहरू उपस्थित भएका हुन्।
कतिले के पनि भन्छन् भने अस्ति भर्खरै तन्त्र तन्त्र भनेर राजतन्त्र होस् गणतन्त्र होस् पक्षधरहरूले ठुलो यहाँ आमसभा गरे, आन्दोलनै गरे, कतै त्यसलाई चाहिँ निरुत्साह गर्ने, त्यसलाई चाहिँ भड्काउने अथवा त्यसलाई चाहिँ सोचबाट हटाउनको लागि शिक्षकहरू आन्दोलनमा आएको हो कि कतैबाट परिचालित छ कि भन्छन् के सर?
यो कदापि होइन, हामी ए होइन, त्यो कदापि होइन। हामी पेसागत हक हितको लागि हो, हामीलाई अरूसँग सरोकार छैन, अरूसँग तन्त्रसँग छैन।
तन्त्रसँग छैन
शुद्ध हामीलाई पेसागत हक हितको लागि शिक्षा ऐन मात्रै ल्याऊ सरकार भन्नको खातिर हामीहरू यो जुन छ माइतीघरको मण्डलामा नेपाल अधिराज्यबाट शिक्षकहरू उपस्थित भएका हुन्।
सर, शिक्षकलाई शिक्षक जस्तो व्यवहार गरेन सरकारले।
हो, शिक्षकलाई शिक्षक जस्तो व्यवहार गर र यो शिक्षकलाई सम्मानित पेसा बनाऊ। त्यसकारण मानिसहरू आज किन तपाईँको चाहिँ शिक्षा पेसालाई एउटा चाहिँ दोस्रो दर्जाको लिएका छन्, किन मानिसहरू र राम्रो डिस्टिङसन ल्याउनेहरू र गोल्ड मेडलिस्टहरूलाई शिक्षामा आकर्षित गर। त्यसकारण हामीहरू यो शिक्षालाई
ल हस् हस्, के छ अन्तिममा सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकार तिमीले महासङ्घसँग गरेका हाम्रा सम्झौताहरूलाई तुरन्त शिक्षा ऐन ल्याएर शिक्षा ऐन छिटोभन्दा छिटो ल्याऊ सरकार भनेर हामी सरकारसँग यही चिजको माग गर्दछौँ। जति सक्दो छिटो शिक्षा ऐन ल्याऊ सरकार, 52 वर्षसम्म ल्याउन।
सरकारले सुनेन भने सर के हुन्छ आन्दोलन कता जान्छ?
र सरकारले सुनेन भने हाम्रो नेपाल शिक्षक महासङ्घ छ र त्यो शिक्षक महासङ्घ छ र केन्द्रीय टिमले जुन किसिमबाट जबसम्म हामी शिक्षा ऐन प्राप्त गर्दैनौँ तबसम्म हामी स्कुल जाँदैनौँ, कि त हामी जितिन्छ कि त बितिन्छ।
सुनेन भने
यो हाम्रो नारा हो, मेरो सहभागिता मेरो उपलब्धि भन्ने हामी अभिप्रायले यहाँ आएका छौँ।
अन्तिम प्रश्न गरेँ, स्कुल जानुहुन्न भन्नुभयो, विद्यार्थीको के होला सर हालको?
र अहिलेको हाम्रो यो र जुन छ विद्यार्थीहरू, अहिले त हामीले इक्जामहरू सिद्ध्याएर आएका छौँ र हामीले के छ भन्दाखेरि फाइनल इक्जाम दियौँ, एससी इक्जाम पनि राम्रोसँग सञ्चालन। तर यदि सरकारले सुनेन भने हामी एससी कपीहरू परीक्षण गर्दैनौँ। मैले पनि पोहोर साल मात्रै पनि 2500 कपीहरू हेड गरेको मान्छे हो, एससीको सधैँ साल कपी परीक्षण गर्ने मान्छे हुँ म।
सुनेन भने
म्याथ साइन्सको कपी चेक गर्छु म, म्याथ साइन्सको। हजुर, यो सरकारले कपी पोहोर साल मात्रै पनि मैले 2500 कपी हेड गरेको मान्छे हुँ म र प्रत्येक साल कपी परीक्षण गर्ने मान्छे पनि हो।
भनेको सरकारले तपाईँको माग पुरा गरेन भने त्यो कपी चेक हुँदैन।
र यदि यो सरकारले हाम्रो माग सुनेन भने हामी कपी एससीको कपी परीक्षण गर्दैनौँ।
सर, यो संसद स्थगित भएको अवस्था छ, यो सही टाइम हो र तपाईँहरूको आन्दोलन गर्ने?
अब महासङ्घले, अब सरकारले कहिले अब बन्द गर्छ र हामीहरूले यो लामो पहिलादेखि नै हामीले घोषणा गरेको कार्यक्रम हो। हामीले 2-3 चरणमा पार गरिसकेका छौँ। महासङ्घले आयोजना गरेको जुन छ कार्यक्रम भएको कारणले अब हामी संसद शिक्षा अध्यादेशबाट पनि उसले ल्याउन सक्छ। अहिले उपसमितिहरू बनेका छन्, ती उपसमितिहरूलाई उसले सशक्त ढङ्गले परिचालन गर्न सक्छ। तर उसले शिक्षा एउटा उपसमिति गठन गरेछ छविलाल विश्वकर्माको, किन 3-4 महिना अगाडि गरे, अहिले आएर बल्ल गरेको छ, किन सुनेन? सम्झौता 2080 साल असोज जुन 5 देखि 12 गतेसम्मको आन्दोलनमा पनि जुन थियो सम्झौता गर्यो, तर कार्यान्वयन किन सरकारले गरेन, किन सुनेन? त्यही भएर बाध्य भएर नेपालका शिक्षकहरू आज यो माइतीघर मण्डलाको यो जुन छ रोडमा आउन बाध्य भएका हुन्।
विशेषतः त्यो
गम्भीर प्रश्न छ र वास्तवमै पनि हाम्रो परापूर्वकालदेखि एउटा उखान थियो, त्यो भन्दा के देख्नेले लाज भने जस्तै यहाँ के छ भने देश सङ्घीयतामा गइसक्यो, नयाँ संविधान जारी भइसक्यो, तथापि पनि शिक्षा ऐन 2028 सालकै शिक्षा ऐन छ। हामी पुरानै सिस्टममा चलिरहेका छौँ। एकातिर चाहिँ केन्द्रीकृत सरकारलाई विकेन्द्रीकरण गर्ने प्रणाली विकसित भइसक्दा पनि शिक्षा क्षेत्रमा जो शिक्षाका जो डिजाइनरहरू छन् अथवा शिक्षा क्षेत्रलाई चाहिँ बागडोर सम्हाल्ने चाहिँ यहाँका राजनीतिक दलहरू छन् अनि यहाँका शिक्षाविदहरू सबै मिलेर वास्तवमै पनि शिक्षा क्षेत्रलाई एकदमै धकेल्न सकेको छ। किनभने म इतिहास पढ्दा चाहन्छु, स्पार्टा र स्पेनको राजधानी हेरौँ हामी, त्यहाँको कुरोहरू छ। अनि खासमा के छ भने अब नेपालमा शिक्षा ऐन किन नआउने त? खासमा के लेखिएको छ भने 3 वर्षभित्र सबै सङ्घीय ऐनहरू कानुनहरू निर्माण गर्ने कानुनी प्रावधान छ भने यो सरकारले 10-10 वर्ष 12-12 वर्ष भइसक्दा पनि एउटा ऐन ल्याउन सकेका छैन। विडम्बनाको कुरा के छ भने शिक्षा क्षेत्रलाई जोगाउनको निम्ति शिक्षकहरूले सडकमा आउनु परेको छ। यो बेला हामीले कक्षा कोठामा हुनुपर्ने, विद्यार्थीका रिजल्टहरू प्रकाशित गर्नुपर्ने बेलामा शिक्षकहरू चाहिँ हामीहरू बाध्य भएर देशमा शिक्षा बचाउनको निमित्त हामीले आउनु परेको छ। यो नेपालको लागि निकै दुःखदपूर्ण इतिहास पनि हो।
जस्तै शैक्षिक प्रणाली सुध्रिने कुरामा, शिक्षकहरूलाई सुख सुविधा हुने कुरामा, यो शिक्षा भनेको क्षेत्र भनेको देशको सबैभन्दा महत्त्वपूर्ण बौद्धिक क्षेत्र हो। यसलाई व्यवस्था गरिनु भनेको त कति लाचारपन हो सरकारको। तपाईँले सरकारलाई ठ्याक्कै के भन्न चाहनुहुन्छ?
यस्तो छ, यो शिक्षा क्षेत्र खास गरेर बेलायत, डेनमार्क र विकसित देशहरू जहाँ शिक्षाको स्तर माथि छ त्यहाँ शिक्षकको प्रोटोकल हाई हुन्छ। तर यहाँ के छ भने शिक्षकलाई हेप्ने प्रवृत्ति खास गरेर छ। अनि अर्को कुरो के छ भने जुन देशमा शिक्षा र स्वास्थ्य उच्च स्थानमा हुन्छ त्यो देशको शैक्षिक विकास बढी हुन्छ। किनभने शिक्षा र स्वास्थ्य अगाडि बढाउनको लागि शिक्षा राम्रो हुनुपर्छ। अब हामी 21औँ शताब्दीको अन्त्य आइसक्दा पनि अनि शिक्षा ऐन ल्याउनु परेको छैन। यहाँ एउटा लान्छना के छ भने शिक्षकले आफ्नो सुविधाका लागि शिक्षा ऐन ल्याउँदैछन्, त्यो गलत हो। किनभने यहाँ समग्र शिक्षाका समस्या छन्। यहाँ तपाईँको न्यून पारिश्रमिक गर्ने शिक्षकहरू छन्। कक्षा कोठा हेर्नुहोस्, अनि एउटा चुइने भवनमा भूकम्प आयो भने जाने भवनमा विद्यार्थीहरू छन् भने यस्तो अवस्थामा समग्र शिक्षा प्रणाली विकास कसरी हुन्छ भन्ने सन्दर्भमा हामीले ऐन ल्याऊ भने हो। किनभने हामीले शिक्षकलाई पोस्नको निमित्त हामीले ऐन छैन, शिक्षकहरू आफै सक्षम छन्। हो, एउटा कुरा के छ भने यहाँ विभिन्न थरीका शिक्षकहरू छन्। हो, ती शिक्षक कसले बनायो? राज्यले बनायो नि त। किनभने राज्यले 17 थरी 18 थरीका शिक्षक सिर्जना गर्ने अनि 17 थरीका शिक्षक पनि लालछला लाउने, त्यो प्रबन्ध सरकारले किन गर्ने? यसैले हामी के भन्छौँ भने शिक्षा एकै खाले हुनु पर्यो, शिक्षक एकै खाले हुनु पर्यो, त्यो भने हाम्रो माग हो। त्यसैले समग्र शिक्षा प्रणालीको सुदृढीकरणका निमित्त नयाँ सङ्घीय प्रणाली अनुसारको शिक्षा ऐन आउनुपर्छ भन्ने यो दबाब हो। यसमा सरकार उद्धत छ, एकदम सरकार लापरवाही छ, सरकार चाहँदैन। किन चाहँदैन भने किनभने यहाँ ब्युरोक्रेट्स हाबी छ। ब्युरोक्रेट्सले चलाएको देशमा शिक्षा दबाइन्छ, हरेक शिक्षकहरू दबिएका छन्, भोका पेटमा छन् र 4-4 महिनामा तलब खाने सिस्टम छ। कहीँ यो हुन्छ, 1 महिनामा, 2 महिनामा, 3 महिनामा, 4 महिना शिक्षकले खाँदैन। यो कुरो राज्य सरकारले अझै बुझेको छैन भने शिक्षक पीडामा छन्। तर यो शिक्षकको मात्र हकहितका लागि यो शिक्षक आन्दोलन होइन, समग्र शिक्षा प्रणाली सुदृढीकरणका लागि यो हाम्रो शैक्षिक आन्दोलन हो।
मेरो रामजी पोखरेल, म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन गण्डकी प्रदेश सदस्य
टिचिङ पनि गरिराख्नु भएको छ तपाईँ?
म गरिरहेको छु।
ओके, आज तपाईँहरूको यो आन्दोलन दोस्रो चरणमा गर्दै हुनुहुन्छ होइन? यदि यो आन्दोलन फेरि पनि सरकारले सुनवाई गरेन, माग सम्बोधन गरेन भने अबको आन्दोलन चाहिँ कस्तो खाले हुन्छ तपाईँको?
अबको आन्दोलन, हाम्रो आन्दोलन हिंसात्मक हुँदैन, पूर्ण शान्तिपूर्ण हुन्छ र कि जितिन्छ कि बितिन्छ भने चाहिँ हामी यो आन्दोलन पुरा नगरिकन शिक्षा ऐन अहिलेको 28 सालको शिक्षा ऐनको अन्त्य र अहिले 82 सालको शिक्षा ऐनको सुरुवात नगर्दासम्म अथवा यो ऐन नल्याउँदासम्म हामी यो आन्दोलन स्थगित हुँदैन, हाम्रो निरन्तर चलिरहन्छ।
अब तपाईँहरूको यो आन्दोलन हिजो गणतन्त्र पक्षधर र राजतन्त्र पक्षधरको आन्दोलन गर्दै गर्दा होइन, व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने आन्दोलन उठ्दै गर्दा शिक्षक सङ्गठनको पनि यो आन्दोलन आउँदाखेरि भोलि के त्यो व्यवस्था परिवर्तनको आन्दोलनसँग तपाईँको माग पुरा भएन भने यो आन्दोलनमा के त्यतै जोडिन्छ?
यो सरकारले सोच्नै पर्छ। यदि राष्ट्रिय रूपमा शिक्षकहरूलाई तिरस्कार गरेर, ती शिक्षकहरूलाई अपमान गरेर, शिक्षकहरूको अपमानले यो देश बन्दैन, यो सरकारले निश्चित रूपमा सुन्नै पर्छ र जुनसुकै परिवर्तन भए पनि शिक्षक देशको संवाहक हो, यो संवाहकको कुराहरू सुनेन भने सरकार पतनतिर जान्छ।
अब देशैभरिबाट प्रतिनिधिहरू आइराख्नु भएको छ काठमाडौँमा होइन, तपाईँहरूको यो आन्दोलन अनिश्चितकालीन भनेर भनिराख्नु भएको छ र सरकारले चाहिँ विगतमा पनि सम्झौता गर्ने, कार्यान्वयन नगर्ने त्यो पक्ष देखेको भएर, त्यो पक्ष आएको भएर यसपालि पनि सरकारले तपाईँले आश्वासन मात्र दियो भने तपाईँको आन्दोलन त हराउँदै जाला नि।
निश्चित रूपमा हाम्रो आन्दोलन हराउँदैन। सरकारले पनि अहिले गम्भीर रूपमा यो कुरालाई सोच्नुपर्छ र सोच्नेछ र यदि सरकारले त्यो कुरा गरेन भने हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। हामी शान्तिपूर्ण तरिकाले जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। हामी सरकारलाई विभिन्न कुराहरूमा असहयोग गरेर पनि हाम्रा कुराहरू पुरा गरेरै छाड्छौँ।
अब तपाईँको शान्तिपूर्ण आन्दोलन भन्दै गर्दा शान्तिपूर्ण आन्दोलनले यो सरकारले सुनवाई होला?
निश्चित रूपमा हुनुपर्छ, किनभने हामी शिक्षक हिंसाका संवाहक होइनौँ, हामी हिंसा जान्दैनौँ, हामी शान्तिपूर्ण कुराहरू सिकाउँछौँ, हामी त्यो कुरालाई अवलम्बन गर्छौँ र सरकारले पनि यस्ता कुराहरूलाई अब निश्चित रूपमा सरकार आफू रूपान्तर हुनुपर्छ।
अब तपाईँहरूको आन्दोलन हुँदै गर्दाखेरि भविष्यका कर्णधार विद्यार्थीहरूलाई त डिस्टर्ब भयो त, यो पक्षलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
विद्यार्थीको बारेमा हामीले विगतमा पनि सोचेका हौँ, अहिले पनि हामी संवेदनशील छौँ र अहिले हामी परीक्षा सकिसकेपछि यो अवस्था सिर्जना गरेका छौँ। यदि सरकारले सोचेन भने त्यसको जिम्मेवार सरकार हुन्छ, हामी हुँदैनौँ।
ओके, आजदेखि तपाईँहरूको पहिला जस्तो सडकमै बास हुने हो अबको आन्दोलनको चरण?
निश्चित रूपमा हो, हामी सडक चाहिँ छाड्दैनौँ।
अन्तिममा यो नेपाल सरकारलाई तपाईँको नेपाल शिक्षक महासङ्घको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
हामी सरकारको बेलैमा बुद्धि फिरोस्, सरकारले चाहिँ सरकार सचेत होस्। यदि सरकारले बेलैमा चिन्तन गरेर शिक्षकहरूप्रति सम्मान गर्न जान्यो भने सरकारको पनि इज्जत रहन्छ र सरकार लाई पनि हामी सहयोग गर्न तयार छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार नमस्कार, म कल्पना घिमिरे तनहुँबाट,
यहाँको शुभ नाम? कुन स्कुलमा पढाउँदै हुनुहुन्छ तपाईँ?
म बेस नगरपालिका वार्ड नम्बर 5 मा पराशर माविबाट।
ओके, तपाईँहरूको यो आन्दोलन यो दोस्रो चरणको ठुलो आन्दोलन हो होइन? देशैभरिबाट शिक्षण पेसा अँगाल्दै आउनुभएका शिक्षकहरू यो आन्दोलनमा होमिँदै गर्दाखेरि अब यो सरकारले हिजो पनि सम्झौता गर्ने, कार्यान्वयन नगर्ने तपाईँहरूको मागकै कारणले यो दोस्रो चरणको आन्दोलन गर्नु पर्यो। अब के यो सरकारले यो तपाईँहरूको आन्दोलन, यो बृहत आन्दोलन पछाडि माग सम्बोधन गर्ला, कस्तो लाग्छ तपाईँलाई?
एकदमै नगरिकन अब सुखै छैन। हामीले धेरै पटक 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 हामीले शान्तिपूर्ण रूपले पर्खिएर धैर्य गरेर सहमतिलाई कुरेर बसेका छौँ। पहिला पनि ठुलो आन्दोलन हामीले 80मा निकालिएको थियो, त्यो पनि हामी सम्झौतापछि अब कार्यान्वयन हुन्छ भनेर हामी सहज रूपमा शान्तिपूर्ण रूपमा फर्किएर गयौँ, धैर्य गरेर बस्यौँ। अधिवेशनहरू पनि सके, सबै समाप्त भइसक्यो, तर कुनै पनि सम्बोधन नहुनाले हामी अब कि जितिन्छ कि बितिन्छ भन्ने अन्तिम निर्णायक आन्दोलनका लागि आएका छौँ। केही न केही सम्बोधन अवश्य गर्छ, गर्नै पर्छ भन्ने कुरामा हामी दृढ प्रतिबद्ध छौँ।
अब अहिले यो देशमा गणतन्त्रवादी र राजतन्त्रवादीहरूको आन्दोलनले गर्दा झन् देश अस्तव्यस्त भएको अवस्थामा भोलिको भविष्यको कर्णधारहरूलाई अब निकाल्नुपर्ने तपाईँ शिक्षक जस्तो पेसामा, शिक्षण पेसामा रहने तपाईँ शिक्षकले नै यस्तो आन्दोलन गर्दै गर्दा अब नेपालको भविष्य चाहिँ कतातिर जाला, त्यताको चिन्ता छ के?
हजुरले मलाई यो प्रश्न सोधिँदा म तपाईँलाई पनि प्रश्न सोध्न चाहन्छु। यति समय गरेर दुःख गरेर शिक्षकहरूले विद्यार्थी उत्पादन गर्ने शिक्षकहरूलाई नै तपाईँहरूले किन सम्बोधन गर्नुहुन्न भनेर यो क्यामेरा यो माइक तपाईँहरूले सरकारतिर पटक पटक फर्काइदिनु भएको भए हामी यसरी आन्दोलनमा आउनुपर्ने थिएन। हामीलाई मात्रै प्रश्न गर्नुहुन्छ तपाईँहरूले। हामीले अहिले कुनै पनि विद्यार्थीलाई घाटा हुने, विद्यार्थीलाई मारमा पार्ने काम गरेका छैनौँ। शैक्षिक सत्र समापन गरेर रिजल्ट तयारी गरेर विद्यालयमा थन्क्याएर त्यसपछि हामी आन्दोलनमा आएका छौँ। यसले गर्दा कुनै विद्यार्थीलाई मारमा परेको छैन। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। देशभरि नै हामीले यो सबै शैक्षिक गतिविधिहरू सम्पन्न गरेर एसई पनि सम्पन्न गरेर आइसकेका छौँ। हामीले विद्यार्थीहरू कुनै मारमा छैनन्। हामीले यो बिचको समयमा चाहिँ भर्ना हुनभन्दा अगाडिको समयमा सरकारलाई दबाब दिन र हाम्रो सहमति पुरा गराउनका लागि हामी आएका छौँ। जरुर हामी पुरा नगरिकन हामी फर्किने सोचमा छैनौँ। अब
अब बाइचान्स यो सरकारले त दुई तिहाईको दम्ब देखाएर होइन सम्झौता गर्ने मागहरूलाई सम्झौता त गर्ने, कार्यान्वयन नगर्ने, टालटुल गरेर पठाउने मात्र गर्छ नि। यदि यो पाला पनि तपाईँहरूको माग सम्बोधन भयो चाहिँ भन्ने कागजमा चाहिँ सम्झौता गरिदिने र कार्यान्वयन भएन भने चाहिँ अर्को आन्दोलनको चरण, अर्को चरणको आन्दोलन चाहिँ कस्तो हुन्छ तपाईँको?
हामीहरू पटक पटक धोका खाइसकेका छौँ। हामीहरू पटक पटक धोकाबाट आजित भएर अहिले यहाँ यो आन्दोलनमा उपस्थित भएका छौँ। अब हामी चाहिँ आन्दोलन जारी नगरिकन यो बिस्तारै तुइएला भनेर सरकार सोच्नु पनि पर्दैन। हामी यो महिनाभरि होस् अथवा वैशाख लागेसम्म होस् हामी यहीँ नै बस्छौँ। साथीहरू आलो पालो गरेर हामी त एक तिहाई मात्रै उपस्थित भएका छौँ। सरकारले यो कुरा पनि बुझोस्। हाम्रो एक तिहाई यहाँ आएका छौँ, अरू साथीहरू वहीँ हुनुहुन्छ। हामी पालो गरेर हामी निरन्तर अभियानमा रहनेछौँ। एक न एक दिन सरकारले हाम्रो शिक्षकहरूको अगाडि, जनताहरूको माग अगाडि घुँडा टेक्नै पर्छ। एक तिहाई होस् दुई तिहाई होस्, जनताको माग अनुसार सरकार चल्नुपर्छ भन्ने कुरामा हामी चेतावनी पनि दिन चाहन्छौँ सरकार।
ओके, यो चेतावनी दिँदै गर्दाखेरि होइन, यो अहिले त तपाईँहरूको बिना झन्डामा शिक्षकको ब्यानर मुनि तपाईँहरूले जुलुस गर्दै हुनुहुन्छ, र्याली गर्दै हुनुहुन्छ। अब भोलि यो राजनीतिक नाराहरू उठाउँदै गरेर हिजोकै जस्तो अब यो व्यवस्थै परिवर्तनको आन्दोलनमा यो आन्दोलन जोड्न सकिन्छ कि सकिँदैन, कतिको सम्भावना देख्नुहुन्छ?
यो हामीले अहिले व्यवस्था परिवर्तनको आन्दोलन होइन, हामीले त यसमा शैक्षिक व्यवस्था मात्रै परिवर्तनको आन्दोलन
यो व्यवस्थाले त तपाईँको आन्दोलनलाई त कार्यान्वयनमा दिएन, तपाईँको माग पुरा गर्ने वातावरण बनाइदिएन नि भन्ने जनताको पनि गुनासो छ नि त।
होइन। गर्न चाह्यो भने सरकारले किन सक्दैन? दुई तिहाईको राष्ट्रका दुई ठुला ठुला पार्टीहरूको सरकार बसेर काम गरिरहेको छ। यिनीहरूले अलिकति व्यवस्था गरेर नेग्लिजेन्सी गरिरहेको हुनाले चाहिँ यो सम्भव नभएको। यदि दबाब हामीले दिँदै गयो र भने एक दिन एक दिन अवश्य गर्नै पर्छ। नगरिकन कुनै यसको उपाय छैन सरकारलाई।
अन्तिममा तपाईँले नेपाल सरकारलाई चाहिँ होइन, शिक्षा मन्त्रालयलाई अथवा तपाईँको यो सम्बन्धित निकायले चाहिँ तपाईँको आन्दोलनको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँको मागको सम्बन्धमा?
हामीले अब हाम्रो मागहरू यो छन् भनेर हामीले सरकारलाई पटक पटक बुझाइसकेका छौँ। अब हामीले अन्तिम यति मात्रै भन्न चाहन्छौँ कि हामीले विगतमा गरिएका सहमति कार्यान्वयन गर। हामी शान्तिपूर्ण तयारीमा आन्दोलनमा जुटिरहेका छौँ। हामीलाई कुनै पनि यहाँ ध्वंस मचाउनु छैन। हामी शान्तिपूर्ण रूपमा आन्दोलनमा जुटिरहेका छौँ। यसलाई चाहिँ सरकारले त्यसरी नै मनन गरेर माग पुरा गर्नेछ भन्ने हाम्रो अनुरोध पनि छ सरकारसँग।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
ती फल फुलहरू निमट्ने, हरियाली निमट्ने, फोहोर गर्ने, प्रदूषण गर्ने त्यो पक्षमा छँदै छैनौँ। यदि त्यस्तो छिटपुट केही भएछ भने पनि हामी शिक्षकहरू त्यसमा जिम्मेवार बन्छौँ, कानुन हामीले पालना गर्छौँ।
र जबसम्म तपाईँहरूको जुन तपाईँहरूले बनाउनु भएका थियो त्यो पोहोर साल एग्रिमेन्ट जस्तो भएको थियो, सम्झौता भएर जुन कार्यान्वयन भएन, त्यो कार्यान्वयन नहुन्जेलसम्म तपाईँहरूको आन्दोलन जारी हुन्छ।
हाम्रो एउटा हाम्रो नारा छ कि त हामी हाम्रो माग पुरा गर्न जित्तिन्छ, त्यसको अर्थ शिक्षा ऐन जारी हुन्छ होइन, नत्र भने हामी बित्तिन्छ, हामी मर्न पनि तयार छौँ। किनभने धनी धनाढ्यहरूका छोराछोरी त विदेशमा छन् होइन, अब प्याप्सनमा पढ्ने विद्यार्थीहरूलाई त प्याप्सन अन्तर्गत महँगो शुल्क तिरेर पढाउनु त व्यापारीहरू, जमिनदारहरू अथवा धनी धनाढ्यहरूले हो। सार्वजनिक शिक्षा लिने जुन सामुदायिक विद्यालयबाट शिक्षा लिने त गरिब गुरुडाहरूले हो नि, तिनका पक्षमा पनि हामी आएको। यहाँ त हाम्रो तलब बढाई, हाम्रो भत्ता बढाई भनेर मात्रै आएको भन्ने बुझाइ नहोस् है। हुम्लाको, जुम्लाको, ताप्लेजुङको कुनामा बस्ने विद्यार्थीले पढ्ने शिक्षाको खाका के हो त? 2028 सालकै खाकाले हुन्छ? हुँदैन नि। यो ऐन जारी हुनपर्छ भनेर आएको। हामी कि त जित्तिन्छ कि त बित्तिन्छ, हामी पछि हट्नेवाला छैनौँ।
देशैभरका शिक्षकहरू आन्दोलनको यो भिडमा मैले आफ्नै गाउँको शिक्षक पनि देखेको छु। दर्शकवृन्द, कुमार गौतम हुनुहुन्छ उहाँलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
नमस्कार यहाँलाई।
आन्दोलनमा आउनु भएको रहेछ होइन, के छ आन्दोलनको माग पुरा होला जस्तो छ कि छैन?
हजुर, अब यत्रो शैक्षिक आन्दोलन नै हो, यसले किवार किपार गर्ने सबै आम शिक्षकहरूको लक्ष्य हो।
अब तपाईँहरूको आन्दोलनको माग कि जितिन्छ कि सिद्धिन्छ भन्ने रहेछ होइन? जित्यो भने त जित्यो जित्यो, सिद्धियो भने त सकियो त।
त्यस्तो सकिन्छ नै भन्ने चाहिँ होइन, सकिन्छ भन्ने कुरा चाहिँ अब सरकारले पनि त्यही ढङ्गले हेर्नुपर्छ। सरकार सक्ने नै पक्षमा लाग्यो भने अब शिक्षकहरू पनि त्यो ढङ्गले चाहिँ लाग्छन् भन्ने लाग्छ मलाई।
अब जस्तै यो दुई तिहाईको दम्ब भएको सरकारले विगतमा पनि सम्झौता चाहिँ गरिराख्ने होइन, आन्दोलनको मागहरू सम्झौता गर्ने, कार्यान्वयन नगर्ने भनेर चाहिँ तपाईँहरूको दोस्रो चरणको यो आन्दोलन गर्दै गर्दा अब पनि यो केपी ओली सरकारले यो तपाईँहरूको माग सम्बोधन गर्ला, के लाग्छ तपाईँलाई?
अब केपी ओलीले के सरकारले माग सम्बोधन गर्ला भन्ने चाहिँ लाग्दैन। केपी ओली त आफ्नै ठाउँमा रह्यो, तर त्यहाँ बनेको सहमतिका पक्षधरहरूले चाहिँ यो आन्दोलन छेड्ने हो, शिक्षकहरूले छोड्दैनन् भन्ने उद्देश्यले उनीहरू हदैसम्म लचिकता भएर आउनुभयो भने चाहिँ यो माग सम्बोधन हुन्छ, छेडिन्छ, होइन भने शिक्षकहरूले छोड्दैनन्, यो चाहिँ ग्यारेन्टी नै छ।
पोहोर त सडकमै सुतेर आन्दोलन गर्नु भएको थियो, त्यो आन्दोलनले पनि काम लागेन, यसपालि पनि सडकमै सुत्ने होला नि, के कस्तो छ प्लान तपाईँको?
अहिलेसम्म अब सडकमै सुतेर होइन, सडकमा सुतेर त आन्दोलन सफल भएन भन्ने नि सबै शिक्षकहरूको माग हो, आह्वान हो। त्यस कारणले अब सडकमा सुतेर होइन, सडकमा जुटेर उठेर चाहिँ सङ्घर्ष गर्ने यो शिक्षकहरूको चाहिँ लक्ष्य हो।
ओके, अहिले त यो सरकारको प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डमा हुनुहुन्छ, ठ्याक्कै तपाईँहरूको मागको सम्बन्धमा के भन्नुहुन्छ नेपाल सरकारलाई?
अब केपी ओली जहाँ भए पनि मागको सम्बोधन गर्नुपर्छ शिक्षक हकहितका निमित्त। अब यो कर्मचारी तन्त्र मात्रै नभएर सधैँभरि शिक्षा ऐन चाहिँ कर्मचारीले बनाउने, शिक्षकहरूको हितमा नबनाउने तर कर्मचारीको हितमा बनाउने भएको हुनाले त्यो कर्मचारी हितमा नभएर शिक्षक हितमा पनि हुनुपर्छ भन्ने आम शिक्षकहरूको माग भएको हुनाले यो सडकमा यसरी उत्रिएको, यो उत्रिएको चाहिँ भिडले, यो मासले अब आन्दोलनलाई वारपार गरेर नै छोड्छ।
अब अहिले त यो आन्दोलनहरू गर्दै गर्दाखेरि व्यवस्था परिवर्तनको आन्दोलनसँग आन्दोलन जोडेको छ, राजावादीको आन्दोलन र गणतन्त्रवादी आन्दोलनको भनेर अस्ति 15 गते धेरै एकदम लफडा भयो होइन। शिक्षकहरूको आन्दोलनमा पनि यो शान्तिपूर्ण आन्दोलनमा माग सम्बोधन भएन र कार्यान्वयन भएन र शिक्षा ऐन जारी भएन भने त शिक्षकहरूको आन्दोलन पनि भोलि कुनै राजनीतिक दलको आन्दोलनसँग मिसेर जाला कि नजाला, के देख्नुहुन्छ तपाईँले?
यो कुनै न कुनै शिक्षक आन्दोलन, अब शिक्षकहरू कुनै न कुनै आस्था बोकेको त छन् नै, तथापि यो आम शिक्षक नेपाल अधिराज्यभरमा जति पनि शिक्षक घटक सङ्घ संस्थाहरू छन् एक आपसमा आबद्ध भएका, ती सबै शिक्षकहरू चाहिँ एक ढिक्का भएर अब कुनै पनि पार्टी, अब पार्टीसँगै लागेर त भए पनि पार्टीहरूले चाहिँ त्यसको कुनै काम नगरेको हुनाले, उनीहरूसँग कुनै जोडिएर पनि सम्बोधन नगरेको हुनाले चाहिँ शिक्षक निस्वार्थ भावनाले सडकमा उत्रिएको हो।
अन्तिममा नेपाल सरकारलाई अथवा शिक्षा मन्त्रालयलाई अथवा सम्बन्धित निकायलाई चाहिँ तपाईँहरूको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब यत्रो आम शिक्षकहरू सडकमा आएका छन्, सडकमा आउनुको बावजुद अब विद्यार्थीहरूको भविष्यमाथि के हुन्छ भनेर शिक्षकको आन्दोलनका मर्महरूलाई बुझ्नु पर्यो नेपाल सरकारले। अब यदि त्यो नेपाल सरकारले शिक्षकको मर्मलाई बुझ्दैन अनि आम शिक्षकहरूको भावनालाई बुझ्दैन भने शिक्षकहरू पनि विद्यालय नफर्किकन सडक काठमाडौँ केन्द्रित आन्दोलन गरेर यसको वारपार गरेर नै छोड्छन्।
ओके, सडकमा आउँदै गर्दाखेरि विद्यालय नखोल्ने बन्द गर्ने भनेपछि त भविष्यमा त तपाईँहरू शिक्षकले त विद्यार्थीहरूको भविष्य नै झन् अन्यलमा पार्ने भयो त।
यस्तो छ, अब देशको नेताहरूले जस्तो जिम्मेवार देशै चलाउने मान्छेहरूले त देशलाई खतम पारिसकेका छन् भने हामी त अब शान्तिपूर्ण आन्दोलन गर्दछौँ। यो शान्तिपूर्ण आन्दोलनमा शिक्षकहरूमाथि आम दमन के धरपकड गर्छ भने शिक्षकहरू पनि पछि हट्दैन, विद्यालयमा पनि काम गर्छ, शिक्षकहरू यहाँ पनि तैनात हुन्छन्। त्यो चाहिँ।